ओके, अस्तिको क्लासमा मैले तिमीहरूलाई टेन्थ र हन्ड्रेडको डिफरेन्स मैले बताएको थिएँ नि, बुझ्यो नि है? बुझ्यो होइन? र आज चाहिँ हामी हाम्रो बुकको होमवर्क गरे? होमवर्क गरे? जाने कसले जानेन? सृष्टि? मलाई त आएन भएन? गरेको छ? गरेन। यस्तो त छ हौ सृष्टि त। हाउडे। त्यो एभ्री क्वेसन्सलाई हामी will try to यहाँ गर्छ हामीले बोर्डमा। ल, ओके। तिमीहरूको फर्स्टको त्यहाँनिर एउटा क्वेसन थियो, how many hundreds make a tenth भनेको छ त्यहाँनिर। ओके, बोर्ड खाली गर। के हुँदैन, चिसोले के हुँदैन, no problem. How many How many hundreds make a tenth? देखाऊ बनाएर। कतिवटा हन्ड्रेडले चाहिँ टेन्थ बनिन्छ अरे? अब हामीले हन्ड्रेड त बनाउन सक्दैन नि, होइन? तर हन्ड्रेडलाई चाहिँ कहाँ राख्नु पर्यो? यहाँ राख्नु पर्यो नि, होइन? तिमीहरूले कतिवटा हन्ड्रेडले चाहिँ टेन्थ बनायो, त्यो मात्रै देखाऊ तिमीहरूले। भयो, सक्यो? ओके। अच्छा, एसिया, now tell me, कतिवटा हन्ड्रेडले चाहिँ टेन्थ बनिन्छ? कति? 10वटा हन्ड्रेडले। हो, के अरे, सोनाक्षी, हो? 10वटाले बनिन्छ? 10वटा हन्ड्रेडले टेन्थ बनिन्छ? हो, ठिकै हो? हो। त्यो लेख्नु पऱ्यो होइन? 10 hundred. Okay, now next. 2 tenth is same as 100 अरे। देखाऊ। 2 tenth is same as 20 hundred. देखाऊ, show me. त्यसलाई नभत्काउनु कि, नेक्स्टमा फेरि त्यही काम लागिहाल्छ ल। It saves our time नि, होइन? ओके, सृष्टिको भयो। यसबाट सृष्टिले बनाएको छ यहाँनिर 2 टेन्थ छ, यहाँनिर बनाएको छ सृष्टिले 20 हन्ड्रेड बनाएछ। ओके, अब हन्ड्रेड त हामीलाई डल्लै बनाउन टाइम लाग्छ है। सो त्यसले गर्दाखेरि सृष्टिले यति मात्रै बनायो, पोर्सन मात्रै बनाएको छ, यसको पनि पोर्सन मात्रै बनाएको छ है। अब सृष्टिले मलाई भन्छ, how is this two are same?
कसरी सेम भयो?
यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ।
अहिले जोड्ने।
यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा।
ओके, यहाँ पनि दुईवटा छ, यहाँ पनि दुईवटा छ। के दुईवटा छ?
यहाँ पनि 20 छ, यहाँ पनि 20।
ओके, यहाँ पनि 20 छ, यहाँ पनि 20 छ। हो हो। वंशिका फिनिस सक्यो? ओके। दिपिकाले त्यसबाट के बुझ्यो?
यहाँनिर 20वटा लाइन छ, 20वटा बक्स।
ओके, दुईवटा, त्यहाँ दुईवटा लाइन छ अनि उतापट्टि 20वटा बक्स छ। अनि त्यो 20वटा बक्समा कतिवटा लाइन छ? कति? दुईटै छ है, there are two है। ओके, now next, यसलाई नभत्काउ ल। नेक्स्ट त्यहाँनिर छ, त्यहाँनिर क्वेसन लेखिदिएको छु मैले। How many hundreds are there in four tenths and five hundredths? ल देखाउ मलाई। फोर टेन्थ, फोर टेन्थ र फाइभ हन्ड्रेड्समा कतिवटा हन्ड्रेड्स हुन्छ? कतिवटा हुन्छ तिमीले छेउमा लेख्छ। ओके, कतिवटा हन्ड्रेड्स हुन्छ, you have to write there. Okay, यो के भयो? फोर टेन्थ भयो। अब नेक्स्ट अर्को छ फाइभ हन्ड्रेड्स। गर्नु देऊ, गर्नु देऊ। कसले कति कति बुझेछ यहाँबाट चाल पाइहाल्छ नि है। कसले कति। ओके, मलाई पुग्छ, मलाई पुग्छ, because I just need to show you something. मलाई कि वंशिकाको, सोनाक्षीको र एसियाको चाहियो। ओके, तिमीहरूको एकछिन त्यत्तिकै राख्दै गर ल। ओके, ओके, now मैले सोधेको थिएँ, there is a question, how many hundreds, okay, how many hundreds are there in four tenths and five hundredths भनेर क्वेसन थियो है। There is a question. अब यहाँनिर के भयो भने अलिक टाइम लाग्छ ल है। Okay, now tell me what is this? हजुर, this is four tenth है। यहाँ भनेको थिएँ फोर टेन्थ्स होइन। अब अर्को छ फाइभ हन्ड्रेड्स। अब हन्ड्रेडवटा टाल्नु त हामीलाई we take time है, त्यसले गर्दाखेरि we will do whatever we need, बुझेन? म खालि फाइभ हन्ड्रेड्स मात्रै लगाउँछु, बुझेन?
मैले खालि मलाई चाहिएको मात्रै मैले लगाएँ हैन, अरू किन लगाइबस्नु है, टाइम लाग्छ नि पुरा। अब नाउ यो चाहिँ भयो 500। ओके, अरू छ है त्यहाँनिर, जस्ट इमेजिन गरिराख्नु, अरू पनि छ त्यहाँनिर, तर हामीले चाहेको यति मात्रै हो नि त होइन, यति मात्रै हो, त्यसले गर्दाखेरि मैले यति मात्रै लगाइदिएको छु। अब यहाँनिर क्वेसन छ, how many hundreds भन्दैछ होइन, how many hundreds भन्दैछ। Tell me how many hundreds
45. 4500.
हो? दीपिका, एनी एन्ड सृष्टि हो, ठिकै हो, ठिकै हो। म तिमीहरूकोमा आउँदैछु, I'm coming back to you. अब यो क्वेसनको अनुसारमा एज पर this question हाम्रो यस्तो हुन्छ, यस्तो भयो। ओके, अनि तिनजनाले भन्दैछ कति हुन्छ भन्दाखेरि उनीहरूले भन्दैछ 4500 अथवा 4500 होइन, 4500 भन्दैछ हो। अब यहाँनिर तिनजनाले के गर्यो त्यहाँनिर भन्दाखेरि तिनजनाले गर्यो, तिनजनाले के गर्दैछ यहाँनिर, उनीहरूले यो लिन्छु ल म, ल यो लिन्छु। दीपिकाले यो भन्यो 4/10 है, अनि दीपिकाले यसलाई भन्दैछ 500 हो। अच्छा, now tell me Asia, यो के हो खासमा, के बनायो,
50.
के बनायो?
50 hundred.
50 hundred बनायो तिनजनाले होइन। यहाँनिर चाहिँ कन्फ्युजन भइरहेको छ नि त तिमीहरूलाई है। मैले के भनेको थिएँ हिजो, 100 भन्ने बित्तिकै के सोच्नुपर्छ, सानसानो होइन, सानसानो है, सानसानो भनेको चाहिँ के हो, 500 भन्दैछ नि त होइन, 500 भन्दैछ नि त। भनेपछि सानसानो पाँचवटा, 1 2 3 4 5, यो अरू त आउट, यो के भयो गेट आउट, यो के भयो get out from the board होइन। यो चाहिँ अब यो चाहिँ योसँग मिल्यो नि त होइन, बुझ्दैछ सृष्टिले, बुझ्दैछ, बुझ्नुपर्छ है ल। अब टोटलमा 4/10 र 500 गरेर कतिवटा हन्ड्रेड भयो भन्दैछ। यहाँनिर टेन्थलाई पनि हन्ड्रेडमै बाँडिदिएको छ नि त होइन, टेन्थलाई पनि हन्ड्रेडमै लिएको छ नि त है। सपोज यसलाई हामीले 4/10लाई हामीले हन्ड्रेडमा भन्नु पऱ्यो भने यसलाई कति भन्नुपर्छ होला,
40 hundred.
कति भन्नुपर्छ, 40 hundred भन्नुपर्छ अरे हो।
40 hundred.
40 hundred, 41 hundred, 42 hundred, 43 hundred, 44 hundred and 45 hundred. बुझ्यो सृष्टि, बुझ्यो? बुझ्नुपर्छ है ल। नम्बरलाई चाहिँ ध्यानमा राख्नु पर्यो। अनि नम्बरको पछाडि के भन्दैछ, टेन्थ भन्दैछ कि हन्ड्रेड भन्दैछ कि होइन? यो त सजिलो। How many hundreds will make 3 tenth and 7 tenths? ल show me, कतिवटा हन्ड्रेडले, how many hundreds will make 3 tenth and 7 tenths?
पुग्छ? पुग्छ? पुगेन भने भन्नु ल। अलग अलग हो वंशिका। यहाँनिर भन्दैछ कतिवटा हन्ड्रेडले चाहिँ 3/10 बनिन्छ अनि कतिवटा हन्ड्रेडले 7/10 बनिन्छ। यहाँ कुरा दुईटा छ हैन, यहाँनिर कुरा दुईटा छ। कतिवटा हन्ड्रेडले 3/10 बनिन्छ अनि कतिवटा हन्ड्रेडले 7/10 बनिन्छ। यहाँ कुरा दुईटा छ। नपुग्ने रहेछ नि, पुग्दैन है, पुग्दैन। ओके, पुगेन भने जस्ट इमेजिन गर, नम्बर मात्रै लेखिदेऊ कतिवटा चाहिन्छ। होइन, कतिवटा हन्ड्रेड चाहिन्छ भन्दैछ नि। ओके, त्यो भयो। कुन चाहिँको भयो त्यो?
Three. Three.
3 what?
3 10.
3/10को भयो। अब 7/10मा कतिवटा चाहिन्छ नम्बर लेखिदेऊ। त्यसकै उतापट्टि लेख न, त्यो किन मेटाउनु? ओके, नम्बर मात्रै लेख्दा भइहाल्यो। दिपिका पुग्दैन, यो पिसले पुग्दैन कि। अब यसको चाहिँ यहाँ नम्बर लेखिदियो। अब 7/10मा चाहिँ कतिवटा चाहिन्छ, 7/10मा कतिवटा हन्ड्रेड चाहिन्छ त्यो नम्बर लेखिदियो, बास भइहाल्यो। यहाँ छ चक। यो पुग्दैन बहिनी, यो पुग्दैन कि, यसलाई निकालिदिउँ एकछिन। यो त पुगिहाल्यो होइन, 3/10 त पुग्यो। तर अब यसमा कतिवटा हन्ड्रेड छ अरे त्यो लेखिदिनु पऱ्यो। यहाँ कतिवटा, how many hundred छ अरे बेल लाग्यो। ओके, वंशिका ठिक छ, एसिया ठिक छ, दिपिका ठिक छ, दिपिका निकाल्यो। ओके, सोनाक्षी ठिक छ, यहाँनिर Srishti, how many hundreds are there? 300 हो र? हजुर, okay, write it out. Okay, now how many hundreds will make 7/10? त्यो यहाँ नम्बर मात्रै लेखिदिनु। हन्ड्रेड्स। ओके, ठिक छ। ओके, एनीले आफै जानेर लेखे कि साथीहरूको हेरेर लेखे? कुरा त्यहाँ पनि हुन्छ नि है, होइन? आफै जानेर लेख्यो कि साथीहरूको देखेर लेख्यो? सृष्टिकोबाट। ओके, बुझ्यो यहाँसम्म तिमीले? यो कपीमा को कसले गरेको थियो? चारजनाले गरेको छ। हिजो एनी थियो कि थिएन? ए, हिजो रे अस्ति थियो कि थिएन एनी? अस्तिको क्लासमा थियो एनी? थिएन, नसिबा थियो है।
नसिबा र एनी चाहिँ टन्नै जानु ल स्कुल। भयो, यहाँसम्म बुझ्यो सबैले? ओके, घरमा गएर सबैले त्यो क्वेसन्सहरू ट्राई गर्छ, बुझ्यो? अनि if possible तिमीहरूले त्यसलाई you draw it, नक्सा बनाएर देखाउनु, बुझ्यो? नक्सा बनाएर देखायो भने चाहिँ अझै के हुन्छ, कन्सेप्ट क्लियर हुन्छ, बुझेन? अनि नक्सा बनाएर देखायो भने चाहिँ साथीले चोर्नु पनि भ्याएन नि त, होइन? किन नक्सा बनाउनु त पुरै टाइम लाग्छ नि है, बुझेन? अनि नक्सा बनाउँदा के हुन्छ, तिमीले बक्स बक्स बनाउनु पऱ्यो। अनि बक्स बक्स बनाउँदाखेरि तिमीलाई रुलर चलाउनु पनि प्र्याक्टिस हुन्छ है, होइन? किनभने अहिले त तिमीहरूले त्यो एउटा लाइन कोर भन्यो भने त कस्तो कोरिदिन्छ लाइन, यस्तो परिगएको होइन, यस्तो परिगएको, कसैले यस्तो परिगएको है। ल okay, the bell has rung होइन, so you may go to your class.